ड्रैगन फ्रुट जुन एकदमै अनौठो प्रकारको फल रहेको हुन्छ। मुख्य गरी यो दुई प्रकारको हुन्छ, रातो र सेतो। यसको स्वाद मिठो र हल्का खट्टो पनि हुन्छ। स्वास्थ्यका लागि ड्रैगन फ्रुट निकै फाइदाजनक हुन्छ। यसमा हामी मनुष्यको लागि भिटामिन सी र फाइबर प्रशस्त मात्रामा पाइन्छ, जसले पाचन प्रणालीमा राम्रो बनाउन मद्दत गर्छ भने इम्यूनिटी बढाउँछ र रक्तचापलाई नियन्त्रण गर्न मद्दत गर्दछ। ड्रैगन फ्रुटको खेती सजिलै गर्न सकिन्छ, किन भन्दा यसलाई कम पानीमा पनि राम्रो उत्पादन दिन सकिन्छ र कृषकका लागि यो राम्रो आम्दानी हुन सक्छ, जसले गर्दा यसलाई आर्थिक रूपमा पनि एकदम महत्त्वपूर्ण मानिन्छ। र आज हामी आएका छौँ सैनामैना नगरपालिका वडा नम्बर 5 मा रहेको ग्रीष्मा प्रिस्मा ड्रैगन फ्रुट फार्ममा।
नमस्कार, मेरो नाम गोमा थापा। हामी यहाँ सैनामैना 5 मा बसोबास गर्छौँ। हाम्रो सानो फार्म छ, ग्रीष्मा प्रिस्मा फार्म भनेर राखेका छौँ। यो हाम्रो ऊ भयो, अब अरू त सबैले गर्नुभएको छ, भैँसी पाल्ने, अब बाख्रा पाल्ने, सबै फार्म सबै खोल्नुभयो। त्यही भएर हाम्रो यो नयाँ खेती पनि भयो। त्यही भएर हामीले रोजेको, यो पेसा रोजेको हामीले त्यही नयाँ खेती भएर पनि हो। त्यहाँ अलिक महँगो पनि पर्ने, फेरि मिहिनेत पनि लाग्छ, लाग्न त मिहिनेत लागे पनि अब यसलाई लगानी पनि लाग्छ, मिहिनेत पनि छ, फल पनि अब महँगो बिक्ने, त्यही भएर बनाएका हामीले यो सोचेका। यो हामीले पेसा यही रोजियो। हाम्रो बाबुले इन्डियातिर जागिर गर्थ्यो, लाउरे हो। त्यहाँबाट उसले त्यही भएर उतै पेन्सन आउँदा त त्यही सोचेर यही गर्न पर्ला भन्ने सोचेर आएर यही सोचेर गरेका पनि। ठिकै छ। अब यसबाट राम्रै आम्दानी भएछ, राम्रै भएछ क्या। त्यही भएर सुरु त हामीले पहिला 130 पिल्लरबाट सुरु गरेका, त्यति नै छ अहिले छन त। आम्दानी पहिलाभन्दा वर्षेनी बढेकै छ। यहाँ हामीले बिरुवा ल्याउँदाखेरि हामीले इन्डियाबाट लिएको, इन्डियाबाट अन्त भियतनामबाट इन्डिया आएको, इन्डियाबाट यहाँ लिएको हामीले। प्रकार त यो रातो मात्रै छ हाम्रो, पिङ्क कलरको मात्रै हो, अरू धेरै छैनन्। एक दुईवटा सेता छन्, तिनवटा ज्यादा धेरै बुट्टा छैनन्, दुईवटा तिनवटा बुट्टा मात्रै हुन्। पिल्लरमा त्यो रातो मात्रै छ अहिले।
भएको छ।
हामीले त पहिला पनि कृषि हो, कृषि भने यस्तो नयाँ खेती फलफुलको गरेका थिएनौँ। त्यही अब धान, गहुँ, तोरी त्यस्तै कृषि चाहिँ गर्थ्यौँ पहिल्यैदेखि चाहिँ। छोरो इन्डियाको लाउरे थियो। छोरो आएपछि अब यो नयाँ खेती गरौँ भन्ने सुरु गरेर नयाँ खेती उसैले गरेको हो। दुःख त हुन्छ, अब कृषि गर्दाखेरि दुःख हुन्छ, जे जे कृषि गरे पनि दुःख हुन्छ। यसमा अझै अझै बढी मिहिनेत बढी लगाउनु पर्छ। पहिला त्यत्तिकै यस्तै लाइन बनाएर लायौँ, त्यहाँबाट पानी हालियो, पछि थोपा सिँचाइ गरेका छौँ, थोपा सिँचाइ गरेका छौँ। त्यहाँबाट यो यिनी ऊ पनि लगाइयो, यो जति मल बाहिर गयो भनेर यो क्यारी बनाइयो। त्यहाँबाट त्यो क्यारीमा झार फाल्न पनि सजिलो हुने, अन्त घाँसै घाँस भरिएर हैरान पार्छ भनेर त्यहाँ त्यो क्यारीभित्र घाँस पनि नहुने, उखाल्न पाइने, त्यही सोचेर बनाएको छौँ। हामीले त लाएको, यो लाएको 15 महिनामा फलेको भयो। लाएको पनि 4 वर्ष त आम्दानी हामीले खाइसक्यौँ। चारै वर्ष, 3 वर्ष खाइयो। अहिले यो लट 5 वर्ष, 4 वर्षको, 4 वर्षको हो, 3 वर्ष खाइसक्यौँ। आम्दानी राम्रै भएछ। लाउन मिहिनेत यताउता त मलजल त्यही त हो नि, अब मल हाल्नै पऱ्यो। औषधि हामीले रासायनिक मलसल हाल्दैनौँ केही पनि, जम्मै अर्ग्यानिक हो। हामीले त सुरुको वर्ष त हामीले 4.5 कुइन्टल फलायौँ, यति 130वटा पिल्लरमा 4.5 कुइन्टल फल्यो। त्यहाँबाट अहिले त्यसबाट बिचमा दोस्रो वर्ष हाम्रो धेरै फल्यो, 8 कुइन्टल जति, लगभग 9 कुइन्टल जति फल्यो। त्यहाँ तेस्रोमा पनि फल्यो 10-12 कुइन्टल। अब अहिले निस्किँदैछ, 2-2.5 कुइन्टल त निस्किसक्यो हाम्रो। अब अरू अब मङ्सिरसम्म निस्किन्छ। अहिले पनि 10-12 कुइन्टल निस्किन्छ, सके धेरै निस्केला नै पनि। अब अहिले हामीले असारबाट बेच्न थालेका हौँ। साउन र भदौ बेसरी बेचिन्छ, असोज र कार्तिक अलिक कम कम हुन्छ। मङ्सिरमा त दुई चारवटा हुन्छन्, धेरै हुन्नन्। लैजान त हामीले ल छैनौँ, ए बाहिर त जाँदै लान्नौँ हामीले, आउन यहीँ घरै आउँछन्।
फुटकर लिनलाई त्यही अब धेरै 50-60 किलो लिन आयो भने लिएर जान्छन्। हामी जात्रै बेच्नु भनेर हिँडेका छैनौँ। हाम्रो त्यहाँ बोर्ड राखिदिएछौँ बाटामा, देख्ने मान्छे पनि त्यो बोर्ड हेरेर पनि आउँछन् कि यहीँ नजिक छ। त्यहाँबाट फाटेफुट्टी फाटेफुट्टी दिनमा 12-15 किलो 20 किलो त हाम्रो यहीँबाट जान्छ। यहीँ घरैबाट जान्छ, बुटोलतिरबाट आउँछन्। कोही कोहीले उसमा दिनुहोस्, थोकमा दिनुहोस् भन्न पनि आउँछन्। 50-60 किलो दिन्छौँ, 15-20 किलो जति उत्पादन हुन्छ त्यति हामीलाई बेच्न गाह्रो भएको छैन। हाम्रो त कति भएछ भने पहिलो वर्ष हामीले 3.5 लाख जति गरायौँ, दोस्रो वर्ष त्यही 5 लाख जति हो, तेस्रो वर्ष पनि त्यस्तै भयो, त्यो 4-5 लाख भएको। अहिले चौथो वर्ष हो, चौथो वर्षमा हुन्छ 1-1.5 लाख त बेच्यो कि 1-1.5 लाखको जति त बेचियो। अहिले 500 रुपियाँ किलो दिएछौँ र पनि थोकमा लाँदाखेरि 400 450मा लान्छन्। यहाँ फुटकर बेच्दा हामीले 500मा बेचेका छौँ। अहिले पनि त्यही 4-5 लाखको बिक्छ। यो प्रयोग गर्दाखेरि त यो फल त खाएपछि त अब सुगर प्रेसर उसलाई पनि एकदम ऊ हुन्छ। यो एकदम फल राम्रो फल हो, त्यही भएर पैसा पनि राम्रो पर्छ। डेङ्गु हुने, क्यान्सर, अब यिनी सबैलाई बढ्न दिन्न, यो फलले बढ्न दिने होइन। डेङ्गुलाई पनि खोजी खोजी खान्छन्, क्यान्सरलाई त्यस्तै, क्यान्सर हुनेले पनि त्यस्तै हो, हाई हुनेले लो हुनेले जसले खाए नि हुन्छ कि यो फल जुन बेला पनि खान पाइयो क्या, जुन जुन रोगलाई पनि यसले घाटो पार्दैन, फाइदै गर्छ कि। प्रोटिन धेरै छ, सबैले अब भर्खर भर्खर नयाँ छ, जात्रै त्यस्तो नेपालमा त्यसरी बेसरी फैलिएको छैन नि त यो स्याउ केरा जस्तै। अब केरा बाह्रै मास पाइन्छ, स्याउ पनि अब बाहिरबाट आउने बाह्रै मास आउँछ। यो चाहिँ यहीँ फल्ने हुनाले हामीले अब 500मा बेचेका छौँ, त्यत्तिको महँगो छ। पहिला पहिला त हामीले 700 रुपियाँ किलो पनि बेच्यौँ, 700-800। अब बाहिर बजारमा त अहिले पनि कस्तो छ, महँगै होला। अब हामीले यहाँबाट 500मा दिएछौँ। हामीले यो दर्ता गरेको, हामीले यो गाविसमा दर्ता, गाविस अरे यो नगरपालिकामा दर्ता गरेको पहिल्यै वर्ष गरेका हौँ, दर्ता गरेका हौँ। हामीले दर्ता गरेर कर सालको 1000 रुपियाँ हामीले तिरेछौँ। आम्दानी त हामीलाई त नगरपालिकाबाट त केही सहयोग सहायता हामीले मागेका लिएकै छैनौँ। हामी त्यसरी खोज्न भनेर गएको छैनौँ, पाइन्छ कि भनेर खोज्न हामी जान्नौँ, गएको छैनौँ। उनीहरूले उ गरेर दिने कुरो भएन। त्यही भएर हामीले अब त्यसै त गरिब छ, लौ सरकारै यस्तो छ भन्छन्, सधैँ ऋण ला भन्छन्। अब हामी साना साना किसानहरूले पनि अब त्यहाँ खोज्न जाने भने के गर्ने हो? त्यही भएर हामीले खोज्नै जाँदा पनि जान्नौँ, बरु 1000 रुपियाँ हामीले कर तिरेकै छौँ, केही सुविधा पाएको छैनौँ हामीले। गएर दुःख गर्नुभन्दा आफ्नै खेती किसानमा दुःख गर्न राम्रो भन्ने अब म आफ्नो मनमर्जीको कुरो भयो। आज जागिर खाएपछि लौ आज सकिनँ भन्न पाइएन, विदेश गयो भने आज गर्न सकिनँ भन्न पाइएन, यहाँ त आफूले मन लाग्दा गर्न पाइयो। हामीले त सबै मिलेर गर्छौँ, हामीलाई ऊ छैन, दुःख छैन। हामी पहिल्यैदेखि कृषि त गरेका हौँ, हुन त थपिएको भन्ने यही ड्रैगन फ्रुट हो। त्यही भएर हामीलाई दुःख छैन। हामी घरमा कति 4जना छौँ गर्ने भन्ने, हामी बुढाबुढी र छोराबुहारी छौँ, गरेका छौँ, सजिलैसँग गरिएछ, सन्तुष्ट छौँ। आम्दानी पनि दिएछ, लगभग महिना 50,000 आम्दानी दिन्छ। अब बिरुवा बेच्ने बेला हुन्छ, अब हिउँदभरि बिरुवा बेच्ने हो। बिरुवा पनि अब 100 रुपियाँ गोटा दिए पनि अब 10-12 हजार बिरुवा अझै पनि छन्। यो बिउ राम्रो भएर बिरुवा खोज्न नै आउँछन् कि धेरै बिरुवा पनि लान्छन्। एक फेर अस्ति नै उता 4000 लग्यो उता दाङतिर, उता अर्घाखाँचीतिर लहन बिरुवा पनि। 2-3 लाखको 3-4 लाखको त हामीले बिरुवा पनि बेचेका छौँ। अब अहिले सिजनमा फलको सिजन छ र फल भयो के अरे, त्यसो गर्दाखेरि रहनसहन मिलाउँदाखेरि लगभग 6-7 लाखको हामीले वर्षमा बेचिन्छ। बेचेपछि महिना 50,000 त आयो। त्यही गरेर चलिएछ, चल्छ, हुन्छ। अब गरेपछि फल त मिठै हुन्छ, गरेको फल त दुःख अनुसार चलेछौँ, सन्तुष्ट छौँ हामी। जान गएका गइछन्, विदेश गएका गइछन्, कोही अब राम्रै भएर कमाएर अब विदेशैको धनले चलेको छ, भन्छन्। अब त्यस्तै राम्रै कमाएछन् कोहीले, कोही अब बाकसनी फर्किएका छन्, कोही त्यसै रीतिले पनि फर्किएका छन्। अर्काको भनेको अर्कैको हुन्छ अर्का देशमा। अब आफ्नो देशमा आफ्नो सम्पत्ति हुन्छ, आफ्नो खेती किसान हुन्छ भने आफ्नै देशमा गर्नलाई राम्रो छ। भनेर त मान्दैनन् विदेश नजा भनेर। 12 क्लास पास भयो भने विदेशै हाँकिने भन्छन्। यहाँ केही नगरेका, यहाँ सिन्को नसारेका केटाकेटी गएर विदेशमा कति बिचल्ली भएछन्। अब न यहाँ खेती गर्न सक्छन् तिनले, न विदेश गएर कमाएर उ गर्न सक्छन्। अब त्यस्तै विदेशै भन्दै आउन थाल्छन्। अब के गर्ने, अब चलनै त्यस्तै आए झैँ भएछ त। यिनी चाहिँ पाकेका फल भए, यिनी काँचा भए। अब सानसाना कोपिलाहरू छन्, यहाँ कोपिला पनि लाएर हुन्छन्, यहाँ छ, यस्ता यस्ता छन्।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा पनि यस्तै कृषि सम्बन्धित भिडियो आउने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।